हेलो नमस्ते साथीहरू, मेरो च्यानलमा सबलाई welcome छ। अब आज चाहिँ मैले तपाईहरुलाई के जानकारी दिन लागेको भने एनसेलको 4G चलाउँदा चलाउँदै कोही बेला नेट स्लो हुन्छ नि, हो त्यो नेट स्लो भएकोलाई कसरी फास्ट चलाउने त? 4G चाहिँ देखाउँछ तर फास्ट चल्दैन हो। अब कसरी फास्ट चलाउँछ भनेर त्यसको बारेमा कसरी सेटिङ मिलाउने त भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउँदछु। भिडियो हेरेर साथ दिनुहोला हैन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फुल भिडियो पनि हेरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। ल अब नेटवर्कको बारेमा 4G super fast network चलाउनुको लागि हामीले हैन पहिला मोबाइलमा जाने, मोबाइलको स्क्रिन हैन, स्क्रिन मैले यसो गरेँ अनि टक्क हामी सेटिङ खोज्ने, सेटिङमा जाने, यसरी सेटिङमा अनि टक्क अनि सेटिङमा गएपछि हामीले के खोज्नु पर्यो भने मोबाइल नेटवर्क हेर्ने, मोबाइल नेटवर्कमा जाने टक्क अनि मोबाइल नेटवर्कमा हामीले टच गऱ्यौँ। त्यसपछि हामीले सिम, यो चाहिँ एनसेलको नेटवर्कको लागि है, अनि हामीले सिम हो सिममा जाने। अब यो सिम भन्नेमा टच हान्ने, टक्क लगाएर हामीले सिममा टच हान्यौँ होइन। अनि सिममा टच हानेपछि हामीले टक्क अनि हो कुन चाहिँ सिम हो तपाईँको हो त्यसमा अनि हामीले ट्याक्क त्यस हेरौँ होइन। अनि यहाँ हेर्नुहोस्, अब टक्क हामी त्यहाँबाट लास्टभन्दा अलिक माथि एसेस पोइन्ट नेम भन्ने छ, एसेस पोइन्ट नेम भन्नेमा हामीले क्लिक हान्यौँ, ल टच हानौँ होइन। टच हानेपछि अब हामीले यी नेटवर्कको बारेमा जानकारी दिएको छ होइन। अब जानकारी दिएर अब यसको बारेमा अब हामीले कसरी एड गर्ने त, सुपर फास्ट चलाउनुको लागि कसरी नेटवर्क कसरी सुपर फास्ट चल्छ हो, त्यसको हामीलाई त सुपर फास्ट चाहिन्छ। त्यसको लागि जानकारी लिनको लागि हामीले होइन हेर्नुहोस्, अब टक्क अब यसलाई हामीले टक्क लगाएर यसलाई रिसेट एसेस पोइन्ट हानिदिउँ होइन। अब हामीले अब यसलाई रिसेट हानिदिउँ, टक्क त्यहाँ खिचेर हेर्नुहोस्। अब यहाँ हामीले रिसेट गरौँ, यहाँ गएर रिसेट एसेस पोइन्ट भने यसमा रिसेट हानिदिउँ। अब यहाँ रिसेट एसेस पोइन्ट्स भने त्यसमा डिलिट हानिदिउँ होइन। हेर्नुहोस् कसरी सुपर फास्ट नेट चलाउने भन्ने कुरो जानकारी अब यहाँबाट तपाईँलाई म देखाउँछु। अब हामी एसेस पोइन्ट नेम भनेको छ, अब यो त्यहाँपछि हामी त्यहाँ गएर यो प्लस जस्तो छ नि, हो यो प्लसमा टच हानौँ, टक्क प्लसमा टच हान्यौँ। अब त्यसपछि हामीले नेम एपिएन भन्ने छ होइन। अब टक्क नेममा हामीले के लेख्ने त भन्दाखेरि नेममा हामीले एनसिएल अनि त्यहाँबाट अर्को क्यापिटल अक्षरमा जिपिआरएस लेख्ने होइन। जिपिआरएस लेख्यो नि हो। हामीले एपिएनमा चाहिँ हामीले विप लेख्ने, विप। अब हामीले के गर्ने, टक्क लगाएर यति लेखेपछि हामीले यति लेखेपछि टक्क हामीले अब डन गर्ने, सेभ गर्ने है, डन सेभ गरौँ। हेर्नुहोस् ए एनसिएल जिपिआरएस भयो। अब हामीले सेभ गरौँ। अब यसमा टच हान्ने, ए टच हानौँ होइन। अब हामी ब्याक जाउँ, यति गरेपछि ब्याक जाउँ। अनि हामीले अब टक्क अब मोबाइललाई रिसेट गरौँ, मोबाइललाई रिस्टार्ट गरौँ होइन, रिसेट होइन रिस्टार्ट गरौँ। रिस्टार्ट गर्ने अनि टक्क अनि तपाईँको सुपर फास्ट नेटवर्क चल्छ है। ल है गाइस, हेरेर साथ दिनुको भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक गर्नु भएन लाइक गर्नु, सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नुहोस्। हस् त धन्यवाद। फेरि फेरि यस्तै भिडियो हेर्नको लागि हामीलाई सहयोग गर्नुहोला। हस् त धन्यवाद अहिलेलाई।